So hi guys, good morning once again, welcome to Saga Vlogs. अहिले म मेरो गाउँमा छु, घरमा छु। अहिले बिहानको 9 बज्यो। सो यो चाहिँ मैले this is for the first time I'm trying my hand to village vlog है। सो मेरो घर यस्तो छ वरिपरि। अहिले भर्खरै मात्रै फुलहरू फुलिसक्यो र नयाँ पौल आउँदैछ। भर्खरै स्प्रिङ सिजन सकिएर होइन, बर्खा लाग्दैछ, रुखपातमा नयाँ पालो आउँदैछ। यहाँ हाम्रो तल किचन हो। सो अब किचनमा चाहिँ हाम्रो यहाँ पापाले रेडियो बजाउनुहुन्छ है।
सो चोटलाई पनि हामी शिक्षाको रूपमा लियौँ So thank you so much again.
सो हाम्रो रेडियोमा अहिले सामुदायिक radio solution बजिरहेको छ र रेडियोमा भाइ आरजे दीक्षितले एकदमै मजाको सो गर्दै हुनुहुन्छ।
यो थियो मेरो गीतलाई केही राख्ने प्रयास गरेँ। सो गुल्मीबाट हुनुहुन्छ हाम्रो अजितजी। In fact, so good morning, charming RJ Dixit, how are you and how's the weather there भन्नुभएको छ।
Yeah, really you are charming bro.
अनि यहाँको weather भन्नुपर्दा चाहिँ आज चाहिँ अलिकति घर्माएको चाहिँ छैन, आज चाहिँ अलिकति हुस्सै लागेको छ भनेर भनिरहेको छु यहाँ जलवायुको मौसमको।
हाम्रो आरजे सागरले साथीले भनेको जस्तै आरजे दीक्षित चाहिँ एकदमै क्युटेस्ट आरजे हो है। सो अहिले किचनमा यस्तो छ र हाम्रो रेडियो सल्युसन आरजेहरूमा म प्रायः सबैलाई पर्सनली चिन्छु है।
सबैलाई माया गरेर बोल्नुहुन्छ।
हजुर,
तपाईँको बोली नै मिठो छ नानी।
धेरै धेरै धन्यवाद। हजुरहरूको माया अनि हजुरहरूको आशीर्वादले नै है हामी अघि बढिरहेको छौँ।
कति मिठो है, कति मजाले माया पाउनुहुन्छ हाम्रो आरजेहरूले है, एकदमै खुसी लाग्छ। पिकअप कल सो चल्दै रहेछ है। एकजना आन्टीले एकदमै दामी कम्प्लिमेन्ट दिनुभयो हाम्रो आरजे दीक्षितलाई, एकदमै फर्साइलो हुनुहुन्छ भाइ, एकदमै दामी छ है।
त्यही कारणले गर्दा अब मलाई यो कहिले निस्केको भनेर मलाई थाहा चाहिँ छैन, तर मैले जति बेला निस्क्यो त्यति बेलादेखि नै यो सल्युसन चाहिँ सुन्दैछु नि नानी।
सो
सुन्दै हुनुहुन्छ है?
पुरा मनपर्छ। बेलुका पनि म भजनहरू पुरा सुन्छु।
सुन्नुहुन्छ है?
बिहान 8 बजीदेखि खोलिहाल्छु म हो।
एकदमै एकदमै एकदमै, हजुर हजुर।
बेलुका 8 बजीसम्म म बजार सुन्छु, किन बुढी मान्छे म कहीँ जाँदिनँ, घरकै काम गरिरहन्छु त।
सो अब हाम्रो कुखुराहरू छ। ककु
बनाएर कक्कुले खाजा पनि त।
खै ककु
छैन कक्कु।
कहाँ गयो?
अहिले आएको थियो र।
अहिले आएको थियो भर्खर। हिजो टर्च लाइट पनि पर छोडिराखेछ हो मेरो रुममा, बालेरै पो छोडिराखेछ। अन्त बिहान फेरि तैँले पो ल्याइस् क्या मेरो टर्च लाइट भन्दै थियो मलाई। चार्ज गरिरहेको रहेछ आफै अहिले फेरि। ककु सो मेरो बुढी ककु हुनुहुन्छ हो। बुढी कक्कु चाहिँ अब एकदमै झन्डै 80 वर्षको छेउछाउको हुनुहुन्छ हाम्रो कक्कु। अन्त मेन्टल्ली चाहिँ अब अलिकति च्यालेन्जिङ छ होइन, मानसिक रूपमा अलिकति गाह्रो परिरहेको छ बोजू भएर। सो चिया ल्याइदिएको पनि फेरि हिँडिहालेछ। कक्कु आम्बो माम, हजुर हिजो आएको नि हौ म। यता हेर्नु न हौ, तपाईँको फोटो खिच्दैछु मैले। ए के हुन्छ हौ त्यो खोइ मैले चाखेको छुइनँ हौ। हजुर आमा कमान जानुभयो नि, कहाँदेखि ल्याउनु भयो घाँस? दामी ल्याउनु भएछ नि हौ। हुन्छ आउनुहोस् न। कहाँ गयो हौ कक्कु फेरि, यस्तो छ नि त। कक्कु लु हिँड्नुहोस्,
होइन पर
एकछिन एकछिन आइहाल्नु न।
किन?
खाजा खानु आउनुहोस् छिटो।
पच्चिस खोज्नु गएको हौ।
छिटो आउनु न हौ, आउनु त।
प्रत्युष कता गयो?
प्रत्युष अहिले आएको थियो तपाईँलाई खोज्दै।
ला मलाई खोज्नु त्यो भेटेकै छुइनँ, ग्राउन्डतिर हेरेँ सबै हेरेँ आया पर्खिन।
आउनु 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 छिटो आउनु, आउनु न। ए भाइ कहाँ गयो यस्तो? यहाँ चाहिँ भ्लग चल्दैछ, छिटो आइज छिटो, पर जानु छिटो, चिया खानुपर्छ। चिया खाजा चाहिँ किन नखाइ हिँडी नि।
म त्यसलाई सम्झेर।
ल
नगर्नु न, कस्तो रड्डी गरिदिएको।
यसको दामी हेयर स्टाइल छ कि यसले देखाउनु लजाउँदैछ यो हो। यो चाहिँ मेरो भाइ एकदमै ट्यालेन्टेड भाइ छ। यो चाहिँ आरजे ए सरी आयुष भाइ हो, एकदमै ट्यालेन्टेड भाइ छ।
यस।
नजाने ल।
यसको चाहिँ के अरे भाइ तेरो युट्युब च्यानल?
तुङसुङग्राफर।
तुङसुङग्राफर हो। यसले चाहिँ फोटोग्राफीहरू भिडियोग्राफीहरू दामी गर्छ होइन, ट्यालेन्टेड छ। ए भाइ हुस्से लाग्थ्यो त है एक्कासी, फेरि दामी भइरहेको थियो बिहान उठ्दा म अहिले 9 बजीतिर।
म त बिहान त्यो घामको गर्नु जाउँ भनेको थिएँ कि।
अँ गरिनस् टाइम ल्याप्स।
उठिनँ त रहेछु।
खै ए भाइ अरू यसको घर चाहिँ यहाँ तल छ, नयाँ बनिँदैछ होइन भाइ? घर बनेर बिहा गर्छस् अरे?
कहाँ हो?
बिहा नगर है छिटो छिटो दाजु, मेरोभन्दा अगाडि टर्न काटिस् भने त भेट्छस् नि फेरि।
यो मेरो उसो छोरीको छोरा किन त्यसो गर्दैछ?
भिडियो दा, भिडियो एडिट गर्दा चाहिँ कस्तो गर्नु भन्छ टक्क मेरो चाहिँ कपाल आएको होस् है ल।
कको? अँ ए त्यो यो ठिकै छ हौ, दामी देखिरहेको छु। यहाँ हेर त, एकपल्ट एकपल्ट हेर न।
अब हेर्नु त।
सो मेरो कक्कु हुनुहुन्छ झन्डै करिब करिब 80 वर्षको लक्तीमा हुनुहुन्छ होइन। अन्त अहिले चाहिँ एकदमै हाम्रो कक्कु चाहिँ अलिकति केटाकेटी जस्तै हुँदै गएको छ, अलिकति मेन्टल्ली अलिकति च्यालेन्जिङ प्रब्लम भइरहेको छ हो। सो गाउँलेलाई पनि नरिसाइदिने भन्छु कतिवटा कुरा, यदि उल्टापुल्टा हाम्रो कक्कुले गर्नु हो भने है। बिचरा बुढी मान्छे हो, माया गर्नुपर्छ।
तपाईँ को जान्छ तपाईँको?
म जान्छु कि।
कक्कु त उता प्रत्युषलाई खोजेको खोजेको रहेछ, प्रत्युषलाई खोजेको खोजेको रहेछ कक्कुले। प्रत्युषै छैन पर फुटबल ग्राउन्डमा पनि देखेको छुइनँ, कहाँ गयो त्यो? बिमार छ भने चाहिँ बिच्चामा अत्तालिपर्छ क्या अब, उसले आफै इमेजिन गर्छ कि त्यस्तो भएको। अन्त बिच्चामा केही भएको छैन, अघि बिहानदेखि भन्दै थियो मलाई पनि।
अन्त आएछ ककु घरमा आयो।
ऊ आउँदैछ, चिया खानु आउनुहोस् खाजा खानु भनेको दुई चारपल्ट जस्तो भइसक्यो ऊ तेर्सो गएको।
ल त यतै त
यहाँ पर चाहिँ मेरो फुपू पुजैको घर छ होइन, भाइ छ, भाइ बहिनीहरू। त्यहाँनिर चाहिँ कक्कु एकोहोरी गइबस्नुहुन्छ क्या त।
उता त नखिच है, उता नखिच, उता नखिच।
ल हिँड्नु, ल आउनु, चिया खाजा दिइहाल्छु म कक्कुलाई।
बडा तपाईँ रासिनमा कहिले जान्छ?
कहाँ गयो जान्छ जान्छ कक्कु फेरि। हिँड आइज यहाँ कुनाल भएकोमा आइज नि, त्यसलाई उठाउनुपर्छ। खै कक्कु छोड्नुहोस् त अलिकति,
है। उता उता हिँड्नु, उता उता नजा, उता नजा, उता हेर न, उता नजा।
आउँदैछु म। यस्तो छ नि त हाम्रो कक्कु चाहिँ फेरि अलिकति साफसफाइ चल्दै रहेछ। ए कुनाल, ए माथि छ, माथि माथि सुत्छ त्योहरू। साफसफाइ चल्दै रहेछ नि त, अहिले आउँछु म यहाँ। सुभाञ्जली यहाँ हेर्न हौ, मेरो भिलेज भ्लग चल्दैछ, यहाँ आइज न, यहाँ आइज न भन्यो। यहाँ मेरो बहिनी शुभाञ्जली, हेलो भन्न, के गर्दैछस् त?
Online class.
ए क्लास पढ्दैछस्? सुन्दैछौ बोलेको त? म्युट गरिस् स्पिकर?
अँ, गरेको छु।
हँ, के मजा अन्त यिनीहरूलाई घरमा बसी बसी क्लास गर्नु पाउनु भाग्यमानी है। स्कुल छुट्टी भएको 2 वर्ष जस्तो भइसक्यो। पहिला इमेजिन गर्थ्यौँ हामीले क्या, शनिबार आइतबार खालि छुट्टी हुन्छ, 1 वर्ष छुट्टी हुँदा कस्तो मजा आउँछ होला भनेर सोच्थ्यौँ कि योपालि त स्टुडेन्टहरूलाई त रियालिटी भयो नि, रियलमा भयो नि।
ल म घरमा आउँछु।
कहाँ गएको त?
अब जानु पऱ्यो नि।
ल खाना खान जानुहोस् पर। सब यो मेरो घरदेखि पल्लो घर काकाहरूको हो, ऊ यहाँ पर आयुषको घर छ र यहाँ माथिल्लो घर पनि छ, मेरो काकाकै घर हो। त्यहाँनिर चाहिँ मेरो भाइहरू छ। उठेको छ कि छैन यो? ए भाइ भर्खर उठेको त? खै मृणाल कहाँ छ?
सुतिरहेको छ।
तँ सुतिरहेको छस्? उठे उठ। यो चाहिँ हो मेरो भाइ मृणाल, यसले मुख पनि दुख्छ नि, 10 बजिसक्यो यो, उठ्नु मानेको छैन यो, 10 बजिसक्यो।
नगरेको। दिलै गरेको।
अब यसको जान्छ नि भाइतिर, म गएँ नि। यो चाहिँ एकदमै ट्यालेन्टेड भाइ हो, मेरो फोटोग्राफर हो।
नगर्ने, नहाल्ने।
वेडिङहरूको लागि भने कन्ट्याक्ट गरिदिइहाल्नु हाम्रो मृणाल भाइलाई, वेडिङ सेरेमनीहरूको फोटोग्राफी भिडियोग्राफीहरूको लागि।
भर्खरै अब 9 मिनट भइसकेको छ।
उठ भाइ, यहीँ सुत्दैछस्?
यो तैँले के के गर्यो गर्यो नि हौ।
यहीँ सुत्दैछस्? तँ भएकोमा सरप्राइज आइदिएको पो त म। अर्को कहाँ छ त्यो? भर्खरै गर्दैछ। कको खै गयो कुनाल?
कुनाल।
हजुर भर्खर गर्दैछस् त तँ, छिटो गर्छ होला, भर्खर उठ्दैछस्।
लिप्नु भएको कको?
लिपेको आमा गयो काममा?
आमा जानुभयो। म हिजो खालि आएको, हिजो।
ए।
हिजो मात्रै।
कति बेला आइपुग्यो बेलुका?
दिउँसै आइपुग्यो, बाइकमा आएँ साथीसँगै माथि फाटकदेखिको।
ए।
फाटकसम्म चाहिँ गाडीमा आएँ, माथि अड्किरहेको थिएँ नि त म।
बजारमा अहिले?
सफा गर्नुभएछ त वरिपरि मजाले। बजारमा त अब खै टेन्सन छ नि हौ, सबै बन्द छ हो।
सबै बन्द छ।
पिर छ नि।
30 दिन अरे हौ है?
अब 10-15 दिन भन्दै थियो हो, 30 तारिकसम्म भन्दै थियो, खै हेरौँ न अब कतिसम्म हुन्छ। ए भाइ, ए मृणाल, जानुपर्छ ल हामी। मलाई ड्रोन सर्ट्स थियो ल, छाँगा पनि जाउँ हो। अन्त कहिले जानु? जाउँ हो। अन्त म भिडियो चाहिँ यहाँबाट गर्छु होइन, बोलेकोहरू त्यहाँबाट सेयर गर्दै मेरो भ्लग्सहरू सबै ल। के गर्नु भने त फटाफटी 1K पुगाइहाल्नुपर्छ गाइस, डङ्गे डङ।
यहीँ छ ड्रोन।
आम्बो, कुन चाहिँ हो यो भाइ यो?
Mavic Air.
Mavic Air, DJI Mavic Air है।
Air.
आम्बो, so guys, this is unboxing going on होइन। यो चाहिँ DJI को म्याभिक एयर है भाइ, म्याभिक मिनी, मिनी होइन?
एयर, एयर।
एयर हो। म्याभिक मिनी चाहिँ मेरो साथीले आरजेले किनेको छ, सागरले।
सागरले।
उयो त म्याभिक प्रो त महँगो छ नि त भाइ।
महँगो छ नि हौ।
आम्बो, किन्नुपर्छ एक दिन म्याभिक प्रो। हलिउड जस्तो बनाइदिनुहुन्छ त्यहाँबाट ल, क्वालिटी सुपर रहेछ त्यो। अन्त ब्याट्री ब्याकअप चाहिँ कस्तो छ भाइ?
15 मिनट्सहरू हुन्छ हौ, 14-15 मिनट्स। ओ, बोजो नै।
आम्बो। कहाँ जानुभएको कको?
त्यो भएकोमा किन खाना?
लु हिँड्नुहोस्। ल भाइ, राख्दै गर ककोलाई म।
कहाँ जानु? झोला पनि लिएर आइपुग्यो।
खाजा दिइहाल्छु।
ल।
यहाँ माथिसम्म आइपुग्नु भएको तपाईँ? आमामा। अनि हाम्रो कको बलियो छ, तगडा छ।
ल, हिँड, हिँड, हिँड।
तगडा हुनुहुन्छ हाम्रो कको। ए भाइ, कहिले मिलायो ल, घाम लागेको बेलामा त गइहाल्नुपर्छ ल। खै ककोलाई बोला त, जानु अरे भन त। यो शुभाञ्जलीको घर हो, हाम्रो काकाको घर। खै आउनुहोस् न हौ छिटो। आउनु न हौ।
ल, हिँड न।
हिँड्नु न अन्त। पछि पछि गर्छ, किन हो, सकि नसकि आमा। कान पनि अलिकति राम्रो सुन्दैन हाम्रो कक्कुले हो, आँखा पनि अलिक कमजोर छ। सो यो पुरानो गोठ हो हाम्रो, बाजे बोजूहरू हुने गर्नुहुन्थ्यो होइन। एकदमै दामी वस्तु पालन हुन्थ्यो, गाई पाल्थ्यो, दुध दिन्थ्यो, म दुध ल्याउनु जान्थेँ यही बाटो होइन, माथिल्लोपट्टि, माथिल्लो घरमा। सो हाम्रो यो पुरानो घर छ। झन्डै काम गर्नुहुँदैछ? केटाहरू त नउठिरहेछ नि। अहिले मृणाललाई उठाएँ, कुणाल चाहिँ उयो गर्दैछ हौ, दाँत मोल्दैछ। यहाँ म काका घरमा छु, हाम्रो काका हुनुहुन्छ। सो भित्र पनि भेट्थ्यौँ। खै काकी चाहिँ? काकी? यहाँ भिलेज भ्लग पनि चल्दैछ है। हाम्रो काकी हुनुहुन्छ। के भयो खानापिना? कति बजी? किचन पनि दामी भएछ काकी यहाँ। दामी भएको छ, मन पर्यो।
रासिन ल्याउनु जानु पर्यो, मेरो त कम्मरले हुँदैन आज।
घाम लागेर एकछिन त रमाइलो भएको थियो है।
को?
घाम लागेर हौ।
साथी?
साथी होइन हौ, भिडियो भ्लग आउँछ मेरो।
ए।
टक्कै सबै गाउँ बस्तीहरू गएको।
उयो गर्ने?
अँ, त्यही त, कक्कुको पनि उयो गर्दैछु।
पुरा यता र उता घुमिन्छ।
कक्कु, कहाँ बेसी डुल्नु हुँदैन नि त्यसरी, आउनुहोस् त। अन्त लडे पऱ्यो भने थपक्कै चाहिँ बस्दै बस्दैन हाम्रो कक्कु के त, हिँडेको हिँडेकै के गरिरहेको रहेको। यस्तै हुँदो रहेछ गाइस समस्या, बुढाबुढी भएपछि सबैलाई त्यही हो, घुमेर त्यही हो सबैलाई होइन, त्यही पर्छ। कस्तो भएछ कक्कु खाना? कस्तो भएछ? मिठो भएछ?
मिठै रहेछ।
कहिले पकाएको?
म कहाँ पकाउँछु हौ, पापाले पकाउनु भएको। कस्तो भएछ, मिठो भएछ?
मिठो। अमिलो हालेको छ म त।
कहाँ हाल्छौ, हालेको छैन के को अमिलो हाल्छौ?
टमाटर हाल्छ नि त, फेरि टमाटर अहिलेको ए गोलभेडा अहिलेको अमिलो।
ए यो त्यो सानो खालको गोलभेडा हौ। यहाँ छ।
घरमा फलेको।
अँ ए कोही कोही बेला खानुपर्छ नि त तितो टर्रो, अन्त पो बलियो हुन्छ।
हौ, त्यो घरमा फलेको। होइन कि अलिक उयो पकाउनु नि त हौ। यो हाम्रो घरको हो कि त हौ, हाम्रो घरको मसिनो छ त।
यो माथिबाट आमालाई माथिबाट दिएको अरे, आमाको साथीले कमानबाट आउँदाखेरि लिएर आउनुभएको। सो मेरो भ्लगमा
यो मान्छे राम्रो छ।
आजलाई यति हो। So guys, I hope you like my video vlogs. So म यसरी नै अझै मजा मजाको इन्ट्रेस्टिङ भ्लग लिएर आउँछु है। त्यतिन्जेलको लागि स्टे ट्युन्ड, पिस।